इजी र टिमरबाट चाहिँ जब नै एक्सेप्ट हुँदैन भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि, यो चाहिँ मेरो एक्सपिरियन्स हो है। म चाहिँ के गर्थेँ भनेदेखि, म चाहिँ बिहान पहिला कस्तो भने जब 9 बजीतिर चाहिएको छ भने 8:30 बजीतिर, 8 बजीतिर आउँछ नि त, हजुरको लोकेसन हेरेर पठाउँछ अरे क्या उनीहरूले चाहिँ। मैले त्यहाँ इजीको एचआरसँग कुरा गर्दाखेरि जुन अब हजुरहरूलाई जसले जबहरू प्रोभाइड गरिरहेछ सबैको मान्छेहरू बेग्ला बेग्लै फरक फरक हुन्छ, भान्ताको फरक हुन्छ, एस्पोको फरक हुन्छ, हेलसिङ्कीको फरक हुन्छ होइन। अब यत्रो धेरैलाई एउटैले हेर्ने भन्ने त हुँदैन। उसले के भन्दै थियो, त कुन लोकेसनमा बस्छस्, तेरो लोकेसन वरिपरि नजिकै जब आएर रहेछ भने पहिला तँलाई जान्छ, अनि अलिक टाढाकोलाई जान्छ, अनि अलिक टाढाको जान्छ भनेर भन्दै थियो क्या। त्यो भएर जब चाहिँ 9 बजीदेखिको काम चाहिँ 9 बजीदेखिको सुरु हुनेछ भने 8:30 बजीतिर आयो भने म चाहिँ अगाडिदेखि नै रेडी भएर बस्थेँ क्या। म चाहिँ 6, 6:30 बजीदेखि नै रेडी भएर बस्थेँ, अनि जुन चाहिँ पहिला आउँछ त्यो लिएर गइहाल्थेँ क्या काममा। त्यसरी छिटो छिटो लिनु पऱ्यो नि त। अनि कहाँको लोकेसनहरू पनि हेर्न पाइँदैन थियो। अनि रेडी भएर बस्यो भने त टाइम वेस्ट भएन नि त, आउने बित्तिकै काममा जान पाइयो। अनि टिमरको चाहिँ के गर्ने भनेदेखि हजुरले अघिल्लोदेखिको भोलि पर्सिदेखिको जबलाई एप्लाई गर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ सेलेक्सन गर्न पायो क्या हजुरहरूको एक्सपिरियन्सको आधारमा। तर मर्निङमा लिनुभयो भने बिहान बिहान आउने सिफ्टहरू हुन्छ नि, त्यो चाहिँ क्विक चाहियो क्या। त्यसमा भयो भने चाहिँ ठ्याक ठ्याक्कै हजुरको लाग्छ क्या। म सधैँभरि त्यही गर्थेँ। म पहिला पहिला अब 2-3 दिन पछाडिको जबहरू कुनै पनि एप्लाई गर्दिनँ थिएँ। म चाहिँ बिहानको सुरुमा आउने फर्स्ट आवरमा जुन जब आउँछ, जे काम हुन्छ म एक्सेप्ट गरेर जान्थेँ क्या। त्यस्तै गर्नुभयो भने हजुर एकचोटि दुईचोटि काममा गएर काम गर्न थालेपछि हजुरको रेटिङ पनि बढ्दै जान्छ, अनि हजुरहरूलाई अरू अरू कम्पनीले नै हायर गर्ने चान्स चाहिँ एकदमै हाई हुन्छ है त। मलाई चाहिँ मेरो यो ट्रिकले काम गरेको थियो। हजुरहरूले न अरू नै ट्रिकले काम गर्छ कि सबैलाई एउटै हुन्छ, यो सबैको लक एउटै हुन्छ भन्ने हुँदैन। मैले चाहिँ त्यो गर्थेँ क्या। म चाहिँ बिहानको समयमा जुन चाहिँ फर्स्ट आउँछ म त्यसैलाई नै लिन्थेँ क्या। मान्छेले हुन्छ नि लोकेसनहरू हेर्न थाल्नुभयो, कति टाढा छ नजिक छ भनेर हेर्न थाल्नुभयो भने हजुरहरूको नहुन पनि सक्छ, एक्सेप्ट नहुन पनि सक्छ क्या। जुन आउँछ फ्याट्ट लिने गइहाल्ने, बरु लिइसके पछाडि हेर्ने क्या, टाढा नजिक के फरक पर्छ त। त्यही भएर पहिल्यै रेडी भएर बस्ने, म चाहिँ त्यही गर्छु। अब मलाई काम चाहिएको छ अनि त्यस जसरी नि त गर्नु पऱ्यो नि, परेन?